लुकेका र लुकाइएका खबरहरूको खोजी अनि तथ्यमा टेकेर सत्य सूचना पस्कने यो हो कार्यक्रम खबर अन्वेषण। नमस्कार, म दीपक अर्याल। विश्वभरका हिन्दू धर्मावलम्बीहरूको आस्थाको धरोहर विश्वका प्रमुख महादेव मन्दिरहरूमा एक। वर्षेनी विश्वका करोडौँ हिन्दूहरूले आस्थाले आफ्नो शिर झुकाउने ठाउँ तर बदनाम बन्दैछ दिनानुदिन। पवित्र बागमती गङ्गालाई काखबाट बगाएर बसेको पशुपतिनाथमा लुटको श्रृङ्खला नै चलिरहेको छ। दर्शकवृन्द, भ्रष्टाचारका लागि नमुना उदाहरणहरू नै पेश हुन्छन्। अनियमितताको अखडा बनाइएको पशुपतिनाथमा लुटको धन्दा चलाउने अन्य कोही नभई उनै पशुपतिका ठेकदारहरू हुन्। पशुपतिनाथलाई कमाई खाने भाँडो बनाउँदै आएकाहरूले मानिसको मृत्यु संस्कारमा पनि लुट्न छाडेका छैनन्। गरिब नेपाली जनताको मृत्युलाई पनि महँगो बनाउने माफियाहरू पशुपतिनाथमा जताततै भेटिन्छन्। मानिसको जीवनको अन्तिम ओछ्यान चितामा पनि लुट्न नछाड्नेहरू कति अहिले अदालतको कटघरामा उभ्याइएका छन् त कति पशुपति क्षेत्रका पसलहरूदेखि आर्यघाटतिर जतिखेर पनि भेटिरहन्छन्। मृत्यु शोकको घडी हो, आफन्त र आफ्ना सरदैलाई अश्रुपूर्ण विदाई गर्ने आर्यघाट पुग्नेहरू पसलदेखि चित्तासम्म लुटिरहेका छन्। सहकारीको नाममा चलाइएका अन्तिम संस्कारका सामग्रीहरू किन्ने पसलमा अनेक थरी मूल्य सजाइएको हुन्छ। भरसक सहकारीहरूमा सामान किन्न नकिनाएर निजी पसलमा पुर्याउने सेटिङकर्ताहरू जताततै भेटिन्छन्। तर आश्चर्य, यी सबै सर्वसाधारण लुट्ने कर्ता धर्ताहरूलाई आशीर्वाद पशुपति क्षेत्र विकास कोषकै छ। सुरुमा हेरौँ यो रिपोर्ट।
बिहानै उठ्यो, जय पशुपतिनाथ भन्यो अनि जनता लुट्नतिर लाग्यो। पशुपति क्षेत्र विकास कोषका हाकिम अनि त्यहाँका कर्मचारीको दैनिक धन्दा हो यो। पवित्र पशुपतिनाथकै दैलोमा बसेर अनेकन नाममा पशुपति क्षेत्र विकास कोषका हाकिमहरूले यस्तै लुट धन्दा मचाइरहेका छन्। नियमित कर्म नै बन्यो पवित्र पशुपतिनाथमा अपवित्र खेल। अति भएपछि खती हुन्छ भने झैँ आइतबार कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापासहित 14 जना विरुद्ध अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दर्ता गराएको छ। शवमा समेत भ्रष्टाचार गर्ने यिनीहरूले कसरी विद्युतीय शवदाह गृहको मेसिन खरिद र जडान गर्दा करोडौं रकम भ्रष्टाचार गरेको थियो भन्ने कुरा यसबाट स्पष्ट पारेको छ। उनीहरू विरुद्ध 10,33,91,030 रुपियाँ बिगो माग दाबी गरिएको छ। यिनीहरूले दाउरादेखि कात्रोसम्म र फुलको मालादेखि शव जलाउने चितासम्म आम जनतालाई लुट्ने गरेका तथ्य हामीले फेला पारेका छौँ। मङ्गलबार हामी पशुपतिनाथमा रिपोर्टिङमा जाँदा देखिएको सुरुको यो दृश्य हेर्नुहोस्।
नमस्कार, यता हो दर्ता पसल। खै सब आउँदैछन्, के छ घाट छ? हजुर।
गोप्रो क्यामेराबाट भिडियो कैद गर्दै हामीले त्यहाँ मान्छे मरेपछि जलाउनको लागि सुरुमा शव दर्ता गर्ने ठाउँको बुकिङदेखि लाग्ने सामानहरूबारे बुझ्यौँ। उनीहरूबाट पत्ता लागेको यो विशेष खुलासा हेरौँ। तपाईँको कुनै पनि आफन्त बितेर दाह संस्कार गर्न पशुपति आर्यघाट पुर्याउनु भयो भने तपाईँ पाइला पाइलामा ठगिनुहुन्छ। शव जलाउने दाउरादेखि ठाउँसम्मको मूल्य फरक फरक असुल गर्छन्।
अब यो लासमाथि पनि एउटा चाहिँ भनौँ न तपाईँको चाहिँ के अरे इमोसनल ब्ल्याकमेल जस्तो होइन। अब चाहिँ के अरे दाउरामा वेट पुरा नहुने, पहिले थोरै चाहिँ निकालेर राख्ने अनि पुगेन फेरि चाहिँ चाहियो भनेर फेरि थप्न लगाएर चाहिँ गर्ने होइन। अब चार्ज नै तपाईँको भनौँ न उतापट्टि पारिपट्टि जलाएको अलग चार्ज छ। यार यो घाट त घाट हो नि, यो घाटमा पनि यो अलग अलग हुन्छ र भने जस्तो होइन। त्यहाँ जलाएको अलगै रेट ल्याए हुन्छ, यता जलाएको अलगै रेट ल्याए हुन्छ। भनेपछि यो जस्तो अपराध त के होला र? लासमाथि पनि एउटा चाहिँ के अरे यो ब्ल्याकमेलिङ गर्ने जस्तो यो जति अब योभन्दा अरू के भन्ने, त्यो पनि पशुपतिनाथ आराध्यको चाहिँ के अरे प्राङ्गणमा भन्दादेखि यो त इमोसनल ब्ल्याकमेल हो। हेर्नुहोस्, अब हामीले त के भन्ने र, यो सम्बन्धित निकायले यो हेर्नुपर्ने हो। सम्बन्धित निकायले चाहिँ यसलाई चाहिँ कसरी हुन्छ यसलाई चाहिँ के अरे उ गर्नुपर्ने जस्तो लाग्छ मलाई त। हजुर।
जस्तै भ्रष्टाचार मुद्दामा यहाँका चाहिँ सदस्य सचिवदेखि लिएर एउटा शवदाह गृह, जुन आज विद्युतीय शवदाह गृह जुन पछिल्लो समय चाहिँ वातावरण हिसाबले पनि धेरै हिसाबले पनि अब चितामा गर्न मन लागेकोलाई चितामा र बिजुलीमा गर्न मन लागेकोलाई विद्युतीय शवदाह गृहमा चाहिँ व्यवस्था गर्नका लागि चाहिँ।
सरकारले मेसिन खरिद गर्यो, त्यसमा तपाईँको करोडौँ रुपियाँ भ्रष्टाचार भएर अहिले अख्तियारले मुद्दा दायर गरेको छ। पशुपतिनाथको मन्दिरलाई राम्रो बनाउँछु भनेर आएका व्यक्ति नै भ्रष्टाचारमा मुसिनुलाई चाहिँ कसरी लिनुहुन्छ?
त्यही त, अब यो यही त अचम्म छ, जसले चाहिँ बनाउँछु भनेर आएको हुन्छ अब उसैले नै चाहिँ सबै बिगारेको हुन्छ होइन। अब जस्तो अब तपाईँको त्यहाँनिर चाहिँ दाह संस्कार गर्नलाई चाहिँ गयो कोही व्यक्ति भन्दाखेरि अब तपाईँको चाहिँ के छ, होइन हजुर यहाँ त बिग्रिया छ, यहाँ उता उसमै चाहिँ लगेर जलाउनु पऱ्यो, त्यो किन भने त भन्दाखेरि त्यही कमिसनको लागि होइन। बिग्रिँदै नबिग्रिया चिजलाई बिग्रिया छ भनेर यता ल्याएर चाहिँ तपाईँको चाहिँ के अरे जलाउनलाई बाध्य बनाउनु भनेको चिज त, किनभने यहाँ चाहिँ त आर्थिक ऊ छ नि त, हिनामिना छ नि त होइन। अब हजुरको चाहिँ त यो एउटा सेम एउटा चाहिँ रेट हुनु पऱ्यो होइन, अलग अलग रेट कसरी हुन्छ भने अब हुने खानेले आफ्नो सोइछाले दिन्छन् भने दिन दिनु न, त्यो कुनै सरकारको भएन क्या। तर सबैलाई चाहिँ यो यति नै चाहिन्छ नै भनेर चाहिँ गर्नु भनेको यो चाहिँ बिल्कुलै गलत हो। यो
लासमाथि खेलबाड गर्नु भने योभन्दा ठुलो ऊ केही पनि होइन मेरो लागि चाहिँ। यो पुगेन त्यो पुगेन, दाउरा ल्याउँ, दाउराको पनि एउटा यति किलो चाहिने ठाउँमा यति किलो भन्नुपर्ने, यति किलो छ है यति नपुगे हाम्रो खण्डमा तिर्न पर्ने हो। अब पहिला लिएर आउँछ जोखेर कसरी ल्याउँछ, अब पछि फेरि पुग्दैन भनेर यसमा पनि यो दाउरामा पनि खेल यो उ गर्नु भएन। यो पशुपति विकास कोषले हेर्न पर्यो यो ठाउँमा, मेरो चाहिँ भनाइ त्यही।
यो पशुपति क्षेत्र विकास कोषले चलाएको सुपथ मूल्य पसल यहाँ बस्ने कर्मचारीले कति सामान बेचे, कतिमा बेचे र कति पैसा कोषले आम्दानी भयो केही कुराको विवरण भेटिँदैन, न मूल्य सूची नै यहाँ मनलाग्दी छ।
चन्दन देखाउनु खोइ, चन्दन कस्तो रहेछ तपाईँको हेरौँ।
छैन हामीसँग चन्दन, त्यो त बाहिरबाट ल्याएको हो नि।
यहाँ तपाईँको बिलमा कसरी आयो त?
त्यो त्यसो अब उनीहरूले मगाइदियो मगाइदियो भनेर ल्याएको हो, त्यो त हामी यहाँ बेचेको छैन।
त्यो तपाईँले कहाँबाट मगाउनु भयो?
को बाहिरबाट ल्याएको।
अनि के कहाँ गरेर लेख्नु भएको छ? यसको डिजिटल बिल तपाईँहरूले दिनुहुन्न?
डिजिटल बिल चाहिँ दिन्छ भने हामी यो बिल बनाएकै छैन, कहाँ बिल दिने?
बिल खोइ त? त्यसो भए मलाई हिजोको देखाउनुहोस् न कुनै बिल एउटा।
यो यस्तो हुन्छ नि बिल हाम्रो,
तपाईँको बिल कस्तो हुन्छ? बिल त सरकारले बिल चाहिँ लिएपछि तपाईँको सामान लिएपछि तपाईँले दिने दायित्व तपाईँको हो नि त।
यस्तो बिल हुन्छ नि हाम्रो त।
कहिले काट्नु भएको यो बिल?
यो पहिलाकै हो,
पहिलाको होइन, मलाई हिजोको देखाउनुहोस् न।
हिजोको त छैन, हिजोको त सबै अफिसमा गइसक्यो, सबै अफिसमा गइसक्यो।
अस्तिको होला।
यहाँ शव जलाउने ठाउँको समेत अलग अलग मूल्य छ। यो दायाँ साइडको घाटमा शव जलाए 3300, बायाँ साइडको घाटमा जलाए 7700 रुपियाँ यो ठाउँको मात्रै असुल गर्छन्। यसमा दाउरादेखि घिउदेखि अन्य चाहिने सामानको छुट्टै असुल गर्छन्, शव जलाउनेको छुट्टै ज्याला लिने गर्छन्। जहाँसम्म कि एउटा शव जलाएको बापत कोषले 1500 अग्रिम असुल गर्छन्। सबै गरी सामान्य रूपमा शव जलाउन 12 देखि 15 हजारसम्म लाग्ने गर्छ भने यसमा फुलले घाट सजाए भने अर्को डबल रकम असुल गर्छन्। अर्थात् फुलले सजाएर जलाए एउटा शव जलाउन उनीहरूले देखाएको हिसाब अनुसार 40 देखि 42 हजारसम्म लाग्ने उनीहरूले बताएका थिए।
सामान त सबै हामी अन्त किन्नु पर्छ नि सर।
माला के कति राख्ने?
मालाको अनुसार हुँदो रहेछ है सर।
ठिक्कको देखिन, यी यतिको देखिन, यो 100 माला हाले हो। यो चाहिँ 100 माला हो।
यो माथि पनि सजाएको कि
यो यसमा चाहिँ 100 माला हाले। ठिक्क नर्मल्ली देख्न चाहिँ चारतिर
200 माला त धेरै हुँदो रहेछ है।
राम्रै ढकी ढकाउ देखाउनु चाहिँ हो।
मान्छे त मरेर गयो अब होइन, मान्छे त मरेर गयो, अब के गर्नु?
उसले त अझ डराउनु हुँदैन भन्छ खासै त।
अनि विदेश गएर यत्रो गऱ्यो, बिचरा दुःख गऱ्यो, पैसा कमायो, के भन्नु, मर जल्दाखेरि त अलिक राम्रोसँग जलोस् भन्ने हो कि के भन्नु। सर दर्ता चाहिँ यहाँ सब आएपछि मात्रै हुन्छ?
हजुर, पहिला सुरु त्यहाँ दर्ता हाल्नु, त्यहाँबाट स्लिप दिन्छ अनि सामान लिनु।
दर्ता गयो, त्यसपछि अनि सामानहरू लिनलाई त्यो सजाउन त हजुरहरूले भ्याउँछ त, अनि ल्याइ
त्यो 10-15 मिनटमा भइहाल्छ। तपाईँहरूले यताको काम गर्दै गर्दै यता भइसक्छ,
पानी सानी यताउति गर्दै गर्दै भ्याउँछ।
ब्रह्मदलको काम गर्दै गर्दा उता टिका रेडी भइसक्छ।
म त्यही गर्छु नि त है।
हुन्छ।
सोही शव जलाउन विद्युतीय शवदाह गृहमा जलाए 450मा शव जलाउन सकिने कोषले बताएको छ। त्यहाँ कतिसम्म लुट छ भने कोषका कर्मचारीहरूले विद्युतीय शवदाह गृह बिगारेर घाटमा शव जलाउन बाध्य बनाउँछन् र सामान समेत निजी पसलमा किन्न लगाएर कमिसन असुल गर्छन्। योभन्दा लाजशरम र घृणाको काम अरू के होला र दर्शकवृन्द, मानिसको मृत्युमा समेत असुली धन्दा।
400, 400, 500।
700
अब कोही मान्छेहरूले कपडा सपडा लियो भने अलिक बढी पनि जान सक्छ, नत्र चाहिँ तपाईँको नर्मल 400-500 हो। तपाईँको माथि चाहिँ अब 4000 भयो त्यो गर्ने तपाईँको बुकसुक गरेको।
दाउराले गरेको।
अनि यहाँ चाहिँ तपाईँको नर्मल त्यही खट हो, धान लाभा, धुप अबिर, चामल त्यति हो।
त्योभन्दा बढी यहाँबाट केही पनि हुँदैन। अनि लग्यो भने त्यही पानी एक दुईवटा लैजाने हो।
प्राइभेटलाई चाहिँ च्याप्नु पर्ने हो दाइहरू खासमा, किनभने प्राइभेटको के तपाईँको के छ भने एक मेन कुरा हाते बिल, फर्स्ट कुरा है।
प्राइभेटमा चाहिँ छुट्टै छैन, प्राइभेट छुट्टै पसल।
हाते बिल भएपछि जति हान्दै पनि फरक भएन बिलमा है। अब हाम्रो त कम्प्युटर बिल हो, डाइरेक्ट सफ्टवेयरबाटै निस्किने हो, त्यसमा केही पनि हुँदैन, त्यो अगाडि नै इन्ग्रेड हुन्छ सफ्टवेयरभित्र। अब उनीहरूको त हाते हुन्छ, जति हाल्दा नि भयो, एउटै हो,
प्राइभेट कतिवटा छ त्यहाँ?
त्यहाँ एउटा
नाम के अरे त्यसको?
सोलो एकजना हो, घाट सेवा पसल भन्छ त्यसलाई।
घाट सेवा पसल
त्यो कता पारिपट्टि हो?
पारिपट्टिको सेतो घर छ नि,
पारिपट्टिको सेतो घर।
तपाईँको त त्यहाँ झन् तपाईँको अब कुरा फेरि अब त्यही हो, कुरा चाहिँ हामीले भने अनुसार हुनु भएन।
हाम्रो कुरा नगर्नु, जस आफै तपाईँहरू बुझ्न खोजे जस्तो गरेर
तपाईँको पुरै त्यहाँ दर्ता सर्ता होइन सबैले पठाउने त्यहीँ हो क्या कमिसनको लागि। त्यस्तो हुन्छ क्या, उसको मान्छे छ त्यहाँ
कसले कोषको मान्छेले?
अब बाहिर भित्र यताउति।
दुनियाँ।
अब तपाईँको ठुल्ठुलो मान्छेहरूको लास ल्याए बेला पनि उतै हो क्या। अब किनकि एउटा लास जलाउन आएको कमिसन आउँछ।
किनभने उताबाट त कमिसन आउँछ, यहाँ जलाएर आउँदैन।
सरकारीमा आएपछि तपाईँको पुलिसदेखि लिएर आर्मी सशस्त्र होइन सब त्यहीँ हो।
यहाँ त तपाईँको केही फाइदै छैन क्या। अब उता घाटमा पुग्यो भने त अब हिजो भर्खरको कुरा हो, तपाईँको यो जुन बिल्डिङ बनायो नि, यो बिल्डिङ बनाउने सब मरेको थियो हिजो राति, तपाईँको उसलाई जलाउनलाई मात्र 2 बोरा श्रीखण्ड यस्तो यस्तो सामान हुन्छ।
अनि हाम्रोमा श्रीखण्ड हाम्रोमा त गरेको थियो नि त, योभन्दा 2 वर्ष अगाडि त सिल गरेको छ।
अब त्यस्तो आएपछि त मान्छेको त्रिनेत्र बलिहाल्छ।
अब अरूतिर चाहिँ किन त्यो हेर्न नमिल्ने हो कि? तर एउटा त हुन त गल्ती त सरकारीको पनि हो, किनभने सरकारी भनेर त्यस्तो सामान बेच्न त नमिल्ने हो यहाँ।
तर फेरि तपाईँ कस्तो भने दाइ, अब
पवित्र पशुपतिलाई अपवित्र मात्रै बनाएका छैनन्, कोषका हाकिम र कर्मचारीले असुली धन्दा चलाउने अखडा बनाएका छन्। दाउरादेखि चन्दनसम्म यिनीहरूले घोटाला गर्दै आम सर्वसाधारणलाई शोक पर्दा समेत त्यसको फाइदा उठाउँदै लुट्ने र ठग्ने धन्दा चलाएका छन्। भोलि यिनीहरू पनि यही घाटमा जल्ने हो भन्ने समेत बिर्सेर लुटको साम्राज्य खडा गरेका छन्।
यो त ठुलै अपराधै मान्छु म पनि, किनकि अब यस्तो पशुपतिनाथको जस्तो आर्यघाटमा आएर अब एकदम श्रद्धाले आउँछ नि त मान्छे, दुःख सुख पर्दाखेरि पनि आउने हो। अब यस्तो दुःख पर्दा पनि अब मान्छेलाई भ्रष्टाचार गरेर छोड्दैन भने त एकदम उ नै गर्छु। अझ लास जलाइसकेपछि पनि हाम्रो यहाँ चलाउने मान्छेहरूले 1500 अझ एक्स्ट्रा माग्नुहुन्छ क्या, त्यहाँ पनि अझ भ्रष्टाचार छ। किनकि उहाँहरूलाई त तलब छुट्याइदिया हुन्छ नि त, तलब छुट्याउँदा त 1500 चाहियो, 1000 चाहियो हजुर भन्दै आउनुहुन्छ, त्यो त मिलेन नि। मान्छेको इच्छाले दियो छुट्टै कुरा हो, त्यो आफैले माग्नु त मिलेन नि, अब माग्नुहुन्छ क्या। यसमा पनि के कारवाही होस् भन्ने पनि चाहन्छु यो मार्फत म। अझ यो जसले यो भ्रष्टाचार गरेको छ त्यसलाई चाहिँ राम्रोसित छानबिन गरेर ठाउँमा पुऱ्याउनु पनि भन्न चाहन्छु।
हाट पनि हेर्नु न रेट फरक छ होइन र? अब त्यहाँ इलेक्ट्रिक सबै बन्द गरेर यता त्यही कमिसनको चलखेल त हो नि। यही चलखेलले गर्दाखेरि नै राजनीतिले अब खान त खाओस्, देश विकास पनि गरोस्। जस्तै पशुपति विकासले अब चलखेल गरेकै भए कारणले त हिजोकै अस्ति यही काण्ड आएको छ नि त एउटा, त्यो कमिसनको चलखेलमा।
भनेपछि यहाँ त पशुपति भगवान्सँग पनि नडराइकन भ्रष्टाचार गर्दा रहेछन् है।
अब मैले सुनेको अब अहिले कुकर्म गऱ्यो भने अब 7 पुस्ताहरूलाई गर्छन्, 7 पुस्तापछि पनि पिरोल्छ भन्छन्, तर त मैले देखेको चाहिँ यही पुस्तामै गर्छ क्या। देखिन्छ दाइ, एक दिन न एक दिन त देखिन्छ, यही जुनीमा देखिन्छ।
यी सबै तथ्य लिएर हामीले यसबारे के हो भन्दै कोषका पदाधिकारीहरूसँग बुझ्ने प्रयास गरेका थियौँ। यसबारे प्रश्न गर्न साथ यहाँका कोही पनि हाकिम र कर्मचारीहरू बोल्न मानेनन्। पटक पटकको सम्पर्कपछि सम्पर्कमा आएका कोषका कर्मचारी एवं पशुपति सेवा उपभोक्ता सहकारी संस्था लिमिटेडका कोषाध्यक्ष ईश्वर बाबु दवाडीले हाम्रो प्रश्नको चित्त बुझ्दो जवाफ दिन सकिरहेका थिएनन्। उनको अनुहारले प्रश्न पार्थ्यो कि यहाँ वर्षौंदेखि यसरी नै लुट धन्दा चलिरहेको छ।
को कुनै पनि कुरा क्लियरेन्स छैन, तर तपाईँले व्यापार गरिरहनु भएको छ। यो राजस्व छली होइन सर, ट्याक्स छली होइन यो।
त्यो स्वाभाविक रूपमा हो, तर त्यो चाहिँ कुनै पनि व्यक्ति अथवा सङ्घ संस्थाले कुनै सठिक समयमा नतिर्दाखेरिमा चाहिँ उसले चाहिँ राज्यलाई के अरे उसले नतिर्ने भन्ने उन्मुक्ति पाउँछ, हामीले के अरे तिर्न पर्दैन, उन्मुक्ति पाइन्छ भन्ने सन्दर्भमा चाहिँ होइन, त्यो ढिलो छिटो हामीले जरिवाना सहित तिर्नुपर्छ भन्ने नै
सामान्य एउटा कम्पनी खोल्दाखेरि दर्ता नगरिकन काम गर्न पाउनुहुन्छ?
पाइँदैन, त्यो
अनि अहिले तपाईँहरूले दर्ता गरेपछि नवीकरण गर्नुपर्छ?
पर्छ
नवीकरण नगरिकन गरेको कारोबार वैध हो?
होइन। त्यो
अनि तपाईँले गरेको अहिले काम वैध कि अवैध?
अनि त्यो अलि लामो समयसम्म पनि राज्यको नीति नियमभित्र बसेर त्यसलाई जरिवाना समेत लिएर भोलि त्यसलाई त नवीकरणमा त हामी पुग्न सकिन्छ।
त्यो त तपाईँले राज्यले एउटा व्यवस्था गर्ला, तपाईँले जरिमाना तिर्ने, त्यसको फाइन पेनाल्टी डबल पेनाल्टी गर्ने, त्यो फरक विषयवस्तु हो क्या।
त्यो अहिले सरस्वती भन्दाखेरिमा
तपाईँहरूको सहकारी मार्फत चलेको हो नि यो चाहिँ उपभोक्ता पसल जो चाहिँ क्रियापुत्री भवनदेखि लिएर चाहिँ घाट सेवा केन्द्रदेखि लिएर विद्युतीय शवदाह गृहसम्ममा छ।
तपाईँहरू सामान बेचिरहनु भएको छ, करोड करोडको, यहाँ हेर्नुहोस् त सामान खरिद गरिरहनु भएको छ, कुन आधारमा, कुन बिल काटेर सर? कि सेटिङ छ यहाँ? यो सबै मिलाउने हो, अडिटर राख्ने मिलाउने हो कि या प्रशासनिक सरकारी निकायसँग सेटिङ गर्ने हो कि या तपाईँहरूलाई माथिबाटै मन्त्रालय र मन्त्रीकै आशीर्वाद छ कि या होइन हामीले जे गरे पनि हुन्छ, महादेवको कृपा छ हामीलाई।
त्यो सेटिङभित्र चाहिँ अब त्यो मलाई त्यो कुरा चाहिँ केही मलाई बोल्नु छैन, त्यो कसैसँगको सेटिङ कुरो होइन। अब यो गर्दै जाँदाखेरिमा चाहिँ विगतको कमिटीदेखि नै यो अलिकति कमजोरी पक्ष रहेको कारणले गर्दा यो अलिकति संवेदनशील ठाउँ भएको।
यहाँसम्म कि कर्मचारीहरूले पशुपतिभित्रै सहकारी समेत चलाएर अर्को लुट धन्दा चलाइरहेका छन्। पशुपति क्षेत्र विकास कोषमा कार्यरत कर्मचारीहरूले मिलेर खोलेको सहकारीले पशुपतिभित्रै पसल चलाएका छन्। सस्तो र सुपथ मूल्यको नाममा जनतालाई बेकुफ बनाउँदै अर्को लुट मचाएका छन्। वर्षौंसम्म सहकारीको नवीकरण नगरी चलाएको, साधारण सभा समेत नगरी वर्षौंदेखि राज्यले तिर्नुपर्ने कर समेत नतिरी खुलेआम चलाइरहेका छन्। क्रियापुत्री घरदेखि घाटसम्म अनेकन शीर्षक र बहानामा जनतासँग पैसा असुलिरहेका छन्। कोषका हाकिमहरू ठूला भ्रष्टाचारमा लिप्त हुँदा यता अन्य कर्मचारीहरूले सोहीको सिको गरिरहेका छन्। सानाको सानै दाउ, ठुलाको ठुलै दाउ भने झैँ जसरी हुन्छ सबैले आफ्नै हैसियत अनुसारको पशुपतिमा लुटको साम्राज्य चलाएका छन्। तर सरकार र तिनका मातहतका निकाय चुपचाप छन्। तिनै भ्रष्ट कर्मचारीहरूले बचाउन दौडधुप गरिरहेका छन्। पशुपतिको आँगनमा बसेर मृत्यु संस्कार जस्तो दुःखको बेलामा पनि जनता लुट्ने यिनीहरूको पनि पाप कर्म पाशुपत परिसर क्षेत्रमा जताततै बक्रेती भेटिन्छ, जसले पशुपतिनाथको गरिमालाई लुटसँग विनिमय गरिरहेको छ।
हो दर्शकवृन्द, के काण्ड भएन र पशुपतिनाथमा जसले बदनामीमाथि बदनामी थप्दै लग्यो। पशुपतिको कुन सम्पत्तिमा लोभी नजर लगाइएन र सस्तोमा अन्त्येष्टि गर्न भित्राइएको विद्युतीय शवदाह गृहमा राखिएको फर्नेस अर्थात् शव जलाउने मेसिन किन्दा पनि भ्रष्टाचार गर्न भ्याएका पशुपति क्षेत्र विकास कोषका वर्तमान र पूर्व पदाधिकारीहरूलाई अहिले अदालतको कटघरामा उभ्याइएको छ। यिनीहरूकै आशीर्वादमा दाउराबाट जलाइने चितामा पनि मन परेको लाइसेन्स नै वितरण गरियो। न बागमती गङ्गामा पवित्र जल प्रवाह गराउनेतर्फ यिनीहरूको ध्यान नै गयो, न त पशुपतिको पवित्रता जोगाउने पुण्य अवसरतिर नै यिनीहरूको ध्यान गएको छ। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम खबर अन्वेषण। दर्शकवृन्द, जे हुन्छ पशुपतिमै हुन्छ। कहिले भेटीको बक्सा नै हराउँछ, कहिले पशुपतिनाथको स्वामित्वमा रहेको बालुवा खानीमा भ्रष्टाचार गरिन्छ त कहिले जलरीमा रियाल चुहाइन्छ। धर्मशालामा होटल चलाउन दिनेदेखि फ्रिजिङ लाइटमा भ्रष्टाचार गरिन्छ। पशुपतिनाथ जाने र पुग्ने देशी विदेशी तीर्थालुले सवारीबाट उत्रिएदेखि लुटिनुपर्छ। त्यसमाथि जताततै फोहोर पारेर पशुपति आउने तीर्थालुलाई नाक थुन्न विवश बनाइन्छ। खाली जग्गामा न बगैँचा बनाइएको छ, न त हिलो मैलोबाट पाशुपत क्षेत्रलाई मुक्त नै राख्न सकिएको छ। न भेटी पारदर्शी छ, न त पशुपतिनाथको सम्पत्तिबारे सार्वजनिक जानकारी नै गराइन्छ। बाँकी हेरौँ यो रिपोर्टमा। दर्शकवृन्द, पशुपतिनाथमा भएका काण्डले आराध्य देव भगवान पशुपतिनाथलाई नै बदनाम बनाउने कार्य हुँदै आएको छ। तर प्याज जस्तै बन्दागोबी जस्तै पत्रै पत्र अर्थात् सात पत्रे झैँ काण्डै काण्डले पशुपतिनाथको गरिमालाई बदनामीको पत्रले बिर्दै लगेको छ। यसको गरिमालाई धमिलाउन गिरोहहरूले अझै छाडेका छैनन्। विश्वको आस्था अनि सबैको मन र बाणीमा रहेका पशुपतिनाथको पवित्र कर्मद्वार सेवा गर्छु भन्दै चन्दन तिलक र माला लगाएर कुर्सीमा आउनेहरूले त्यही पशुपतिनाथको डर समेत नमानी धन कमाउन तीन नेत्र खोलेपछि अहिले पशुपतिमा पुग्ने श्रद्धालुहरू कदम कदममा ठगिनु परेको छ। त्यसरी आउनेहरूले आर्थिक अनियमितताका काण्ड मचाउँदै कानुनी कटघरामा उभिनु परेको पछिल्ला घटनाक्रमले पुष्टि गरिदिएको छ।
अब जहाँ द्रव्य हुन्छ त्यहाँ महादेवको पनि तीन नेत्र पर्छ होइन। त्यो जहाँ आर्थिक कारोबार हुन्छ त्यहाँ चाहिँ अपचलन पनि धेरै हुने सम्भावना, घोटाला पनि धेरै हुने सम्भावना जहाँ पनि रहन्छ। अब त्यसमा चाहिँ के भने त्यसमा चाहिँ मूल व्यवस्थापनमा बस्नेहरूले व्यवस्थापनमा बस्नेहरूले त्यो एउटा सिन्सियरिटी, इमान्दारिता देखाउन सक्यो अनि व्यवस्थापनमा बस्नेहरूले चाहिँ एउटा त्यो चुस्त र फुर्तिलो व्यवस्थापन दिन सक्यो भने यो सबै व्यवस्थापन हुँदै जाने कुरा हो। यहाँनिर चाहिँ कमी कमजोरी छ कि, यहाँनिर कमी कमजोरी छ कि भन्ने कुरा नै मूल कुरा हो।
अति भएपछि पाप समेत धुरीबाट कराउँछ भने झैँ यहाँ भगवान पशुपतिनाथको सेवा गर्छु भन्दै आएका कर्मचारीहरूले भगवानका नाममा मात्रै व्यापार गरिराखेका छैनन्। भक्तजनले चढाउने भेटीदेखि जग्गासम्ममा कमाउ धन्दा चलाइरहेका छन् र पशुपतिनाथलाई काण्डै काण्डमा फसाइरहेका छन्। पशुपतिनाथको चल अचल सम्पत्तिमा यतिसम्म मनपरी चलिरहेको छ कि देख्नेलाई समेत लाज हुने अवस्था बनेको छ। कर्मचारीको सेटिङमा दान पेटीका बेपत्ता बनाइएको, कौडीको भाउमा व्यापारीलाई जग्गा सुम्पिएकोदेखि करोडौँ भाडा आउने भवन केही लाखमा दिएर व्यापारीको शरणमा लम्पसार भएका दृष्टान्त छर्लङ्ग छ। देवाधिदेव महादेवको सेवा गर्छु भन्दै पशुपतिमा कर्मचारीहरूले के के मच्चाए त काण्ड। नम्बर 1, पशुपतिको बालुवाखानीमा भ्रष्टाचार, एमाले नेता कुइकेलसहित 9 जना दोषी ठहर। सर्वोच्च अदालतले पशुपतिको जग्गामा बालुवाखानी सञ्चालन गर्न दिँदा भ्रष्टाचार गरेको ठहर गरेको छ। बालुवाखानी सञ्चालन अनुमति दिने एमाले नेता निर्मल कुइकेलसहित 9 जनालाई सर्वोच्चले दोषी ठहर गरेको छ। पशुपति विकास कोषको सदस्य सचिव हुँदा कुइकेलले बालुवाखानी सञ्चालन गर्ने अनुमति दिएका थिए। कोषका अर्का पूर्व सदस्य सचिव सुशील नाहाटालाई पनि दोषी ठहर गरेको छ। कुइकेललाई 6 वर्ष कैद सजाय तोकेको छ। उनले 83,41,000 रुपियाँ भ्रष्टाचार गरेको ठहर गर्दै त्यति नै जरिमाना हुने आदेश दिएको छ। नाहाटालाई 6 वर्ष कैद सजाय सुनाएको छ भने 91,63,000 रुपियाँ भ्रष्टाचार गरेको ठहर गरेको छ। नम्बर 2, 11 किलो सुन नै गायब। पशुपति क्षेत्र विकास कोषका तत्कालीन पदाधिकारीहरूले पशुपति मन्दिरमा सुनको जलहरी राख्दा 11 किलो सुन नै गायब पारेका थिए। त्यस बेलाको मूल्य अनुसार 7,86,46,000 रुपियाँ बराबरको सुन नै गायब बनाइएको थियो। सर्वोच्च अदालतमा मुद्दा विचाराधीन हुँदाहुँदै 2077 को फागुन 12मा हतार हतार राष्ट्रपतिबाट जलहरी अनावरण गरिएको थियो। यो विषयमा सदस्य सचिव थापा लगायतले पछि सफाई पाएका थिए। नम्बर 3, धर्मशाला भाडामा घोटाला। पशुपति क्षेत्र विकास कोष ऐन 2044 को दफा 10मा पशुपतिनाथको जग्गा, ती जग्गामा निर्माण भएका भौतिक संरचनाको भाडा निर्धारण गर्ने अधिकार पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदलाई दिएको छ। तर पशुपति धर्मशाला भाडामा दिँदा कोष सञ्चालक परिषदबाट स्वीकृति लिएको छैन। यसमा पनि घोटाला भएको आशंका त सतर्कता केन्द्रले नै गरेको छ। पछि काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह बालेनदेखि मारवाडी सेवा समुदायबीच चलेको जुवारीमा अन्तत काठमाडौँ जिल्ला अदालतले पशुपति धर्मशाला कोष मातहत ल्याउन बाटो खुला गरिदिएको थियो। यस्तै भारत सरकारको सहयोगमा बनेको पशुपति धर्मशालामा समेत बतास समूहले सेटिङमा सञ्चालन गरेको होटललाई अदालतले बन्द गरिदिएको हो। नम्बर 4, प्लिजिङ लाइटिङमा अनियमितता। आर्थिक वर्ष 76-77 को आन्तरिक स्रोतबाट पशुपति क्षेत्रमा प्लिजिङ लाइटिङका लागि 6 करोड स्वीकृत भएको थियो। यो कार्य पनि व्यवस्थित र पारदर्शी नरहेको भेटिएको छ। यसका लागि बोलपत्र आह्वानदेखि निर्माणसम्ममा अनियमितता भएको छ। नम्बर 5, शव जलाउने मेसिन खरिदमा भ्रष्टाचार। जलहरी प्रकरणमा सफाई पाएको एक वर्ष नपुग्दै पशुपति विकास कोषका सदस्य सचिव मिलन कुमार थापा सहित 14 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। पशुपतिको शव जलाउने विद्युतीय मेसिन फर्नेस खरिद गर्दा भ्रष्टाचार गरेको आरोपमा आइतबार आयोगले मुद्दा दायर गरेको हो। तत्कालीन निमित्त सदस्य सचिव राजकुमार खत्री, तत्कालीन कार्यकारी निर्देशक घनश्याम खतिवडा, कोषका तत्कालीन निमित्त उपनिर्देशक तथा हाल उपनिर्देशक रेवती रमण अधिकारी, निमित्त उपनिर्देशक सीताराम रिसेल, कोषकै इन्जिनियरहरू पशुपति ठाकुर, डेनिस उप्रेती, रमेश पुरी, लेखा अधिकृत चन्द्रप्रसाद खनालका विरुद्ध मुद्दा दायर गरिएको छ। त्यसैगरी पुलचोक इन्जिनियरिङ क्याम्पसका इलेक्ट्रिकल विभाग प्रमुख उपप्राध्यापक युवराज अधिकारी, कोषका कानुनी सल्लाहकार लैनबहादुर थापा विरुद्ध पनि आयोगले मुद्दा दायर गरेको छ। 14 जना विरुद्ध नै झनै 10,33,91,030 रुपैयाँ 31 पैसा बिगो माग दाबी गरिएको छ। शव जलाउने मेसिन आपूर्तिकर्ता कम्पनी म्याप इन्टरप्राइजेस प्रणालीका सञ्चालकद्वय मनोज पुरी, यदुनन्दन भट्टराई र कन्सल्टेन्सी प्रणालीका प्रबन्ध निर्देशक सुरज चापागाई विरुद्ध पनि विशेष अदालतमा 10,33,91,030 रुपैयाँ 31 पैसा बिगो दाबी सहित माग दाबी गरिएको छ। नम्बर 6, पशुपति विकास कोष आफन्त भर्ती केन्द्र। आराध्य देव पशुपति मन्दिरको व्यवस्थापनका लागि गठित पशुपति विकास कोषलाई आफन्त र राजनीतिक दलका कार्यकर्ता भर्ती केन्द्र बनाइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीदेखि कोषका पदाधिकारीहरूले आफन्त र कार्यकर्ता भर्ती गरी तलब भत्तामा मात्रै कोषलाई करोडौँ व्यवहार बढाएका छन्।
जलहरी प्रकरणमा सफाई पाएर आएका सदस्य सचिव मिलन कुमार थापाले आफ्नै सालाकी श्रीमती सपना सिमखडालाई सङ्ग्रहालय अधिकृतमा 2 वर्ष करारमा नियुक्ति गरेका हुन्। तत्कालीन प्रचण्ड सरकारका पर्यटन मन्त्री सुदन किराँती र हितबहादुर तामाङले पनि आफन्त र कार्यकर्ता भर्ती गरेका थिए। तत्कालीन पर्यटन मन्त्री हितबहादुर तामाङले रेखा लामालाई सरसफाई सुपरभाइजरमा 2 वर्ष करारमा नियुक्ति दिएका थिए। त्यसैगरी सुदन किराँती पर्यटन मन्त्री हुँदा कोषका सदस्य सचिव थापाले 20 जनालाई करारमा राखेका थिए। पछिल्लो समयमा किराँतीले राखेका मध्ये 4 जनालाई राजीनामा दिन लगाइएको छ। पशुपति विकास कोषलाई भर्ती केन्द्र बनाउनेमा वर्तमान पर्यटन मन्त्री बद्री पाण्डे पनि छन्। पाण्डेकै सिफारिसमा 2 जना पत्रकारलाई उनले विज्ञका रूपमा तलब भत्ता आकर्षक दिने गरी राखिएको हो। तर उनीहरूको नाम हालसम्म गुपचुप राखेर सदस्य सचिव थापाले उनीहरूको तलब मन्त्रालयमै पुर्याउने गरेको कर्मचारीहरू बताउँछन्। नम्बर 7, सहकारीका नाममा लोट। पशुपति विकास कोषका कर्मचारीले मात्र चलाउन पाउने सहकारी पनि पशुपतिको आँगनमा भ्रष्टाचारको अर्को नाङ्गो नाच हो। पशुपतिको क्रियापुत्री भवनलाई सस्तो भाडामा लिएर नाफा कमाउने गरी सहकारीले पसल चलाउँदै आएका छन्। कतिसम्म भने त्यो पसलेले भाडा बापत वार्षिक 4 लाख अर्थात् मासिक झन्डै 34,000 मात्र भाडा बुझाएर लुट्नु लुटेको छ। अझै अर्को रोचक कुरा त त्यही विकास कोषका कर्मचारीलाई नै त्यहाँ पनि तलब दिएर कर्मचारी बनाइएको छ। ती कर्मचारीले विकास कोषबाट र सहकारी दुवैबाट तलब खाने गर्छन्। पशुपतिमा कर्मचारी, पदाधिकारी र मन्त्रीसम्मले यति मात्र काण्ड मचाइरहेका छैनन्। काण्डको फेरिस पल्टाउँदा निलम्बित सदस्य सचिव थापाले तस्बिर पनि खिच्न मनाइ गरेको ठाउँमा अर्थात् पशुपतिनाथको मूल गेट अगाडि साँझको आरती गर्न पाउने अनुमति एउटा मिडियालाई दिएका छन्। बागमतीको किनारामा हुने गङ्गा आरतीमा हजारौं श्रद्धालु आएर श्रद्धा भक्तिपूर्वक सहभागी हुने गरे पनि मूल गेट अघि गरिने आरतीलाई पूर्ण रूपमा व्यावसायिक रूपमा अघि बढाइएको छ, जसमा ठाडै सहयोग पनि माग्ने गरिएको छ। यस अलावा डिजिटल बोर्ड, सटर भाडा र ठेक्का पट्टामा कमिसन, कर्मचारी नियुक्ति र बर्खास्तीमा चलखेल, क्रियापुत्रीसँग घुस लेनदेन, फुलमालामा घोटाला, फुल पसलमा सेटिङ, पर्यटक ठगी, पार्किङमा चलखेल, मन्दिरभित्र दर्शन गराए बापत घुसखोरी, यस्ता अनेक काण्ड पशुपतिनाथमा हुँदै आएका छन्। हुँदाहुँदा चितामा समेत अनियमितता गरेर भ्रष्टाचार गर्ने गरेको पाइएको छ। धेरैका लागि पशुपतिनाथ आशीर्वाद र आत्मिक शान्ति प्राप्ति गर्ने थलो भए पनि यसको संरक्षणका लागि बसेकाहरूले भने भ्रष्टाचार गर्ने अखडा बनाएका छन्। भगवानलाई समेत छलकपट र कमाउने थलो बनाउने यी सबैलाई सद्बुद्धि कहिले दिने आराध्यदेव महादेव? हो, राजनीतिक आशीर्वादबाट कोषमा नियुक्ति पाउनेहरूले राम्रै दाम चढाएर पशुपतिनाथमा पुग्ने गरेका छन्। आफूले चढाएको दाम असुल्ने काम उनीहरूले पशुपतिनाथबाट नै गर्दै आएका छन्। कहिले क्रिस्चियन धर्मावलम्बी संस्कृत मन्त्रीको कोप भाजनमा पर्छ पशुपतिनाथ त कहिले धर्मलाई अफिम ठान्नेहरूको लोभमा यही पशुपतिनाथ पर्छ। त्यसमाथि पाइला पाइलामा हुने ठगी र लुट र भ्रष्टाचारले पशुपतिनाथमाथि श्रद्धावान करोडौँ हिन्दूहरूको शिर लाजले झुकाउने काम हुँदै आएको छ। यो बेथिति बागमतीमा बगाउने कि पशुपति परिसरमा नै सजाएर राख्ने सरकार एक्का पुगोस्। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर लागिरहनेछौँ। आजलाई यति नै, हामी सबै बिदा भयौँ। नमस्कार।